नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
लकडाउन भनेको के हो र यो लकडाउन हुँदा कुन कुन कार्यालयहरू खुल्छ, आज मैले तपाईहरुको माझमा यो विषयमा भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 का कारण विश्वका धेरै देशहरू यति बेला लकडाउनमा परेका छन्, अर्थात् लकडाउन गरिएको अवस्था छ। विश्वका सयौंको मुलुकहरूमा महामारीका रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध तयारीको रूपमा सरकारले गर्ने एउटा निर्णय लकडाउन हो। यसमा आम सर्वसाधारणहरूले धेरै चिन्ता लिन जरुरत पनि देखिन्न र छैन पनि। सरकारले संक्रमणबाट जोगिन सर्वसाधारणहरूलाई घरमै बस्न बाध्य पार्ने प्रक्रियाको रूपमा यसलाई बुझ्न सकिन्छ। यसको अर्थ लकडाउन भएकोले यो बेला कर्फ्यू लागेको बेला चाहिँ घरबाट निस्कनै नपाइने पनि होइन। कुनै निश्चित समयको लागि निश्चित ठाउँमा गरिने सार्वजनिक रोक नै लकडाउन हो। लकडाउन भनेको एक यस्तो आपतकालीन व्यवस्था हो जस अन्तर्गत निजी प्रतिष्ठान, निजी कार्यालय, सार्वजनिक यातायात, पसल, स्टोर, कारखाना, वर्कसप, गोदाम तथा साप्ताहिक बजार पनि पूर्ण रूपले बन्द गरिन्छ। अर्थात् कुनै विशेष कारण बिना मानिस घर बाहिर निस्कन र हिँडडुल गर्न पनि मनाइ रहेको छ, अर्थात् पाउँदैनन्। तर लकडाउनको अवधिमा प्रहरी कार्यालय, अस्पताल, अग्नि नियन्त्रक कार्यालय, सरसफाई, टेलिफोन, खानेपानी, बिजुली, महत्त्वपूर्ण सरकारी कार्यालय, पेट्रोल पम्प, औषधि पसल तथा दुध सेवा, बैंक तथा इन्टरनेट बैंक तथा एटिएम जस्ता सुविधाहरू जारी रहनेछन् भने प्रिन्ट तथा इलेक्ट्रोनिक सञ्चार माध्यमलाई पनि काम गर्न दिइनेछ। र यी अति आवश्यक कामभन्दा बाहिर निक्लिने र नियमको उल्लङ्घन गर्नेलाई लाखौं जरिवाना र केही वर्ष कैदको पनि सजाय सरकारले सुनाएको छ। दर्शकवृन्दहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै तपाईले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामी यस्तै यस्तै भिडियोको साथमा तपाईहरूको माझमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।